दिगो विकासको लक्ष्य हासिल गर्न 20 खर्ब 25 अर्ब लगानी आवश्यक। यातायात तथा उद्योग क्षेत्रमा मात्रै 6 खर्ब 16 अर्ब चाहिने। दुई तिहाई बहुमतको दम्भ त्यागेर अगाडि बढ्न सरकारलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। राजधानीमा भएको प्रदर्शनलाई सांकेतिक रूपमा बुझ्न चेतावनी। र कृषि आधुनिकीकरण परियोजनामा भ्रष्टाचार भएको अख्तियारको ठहर। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकसहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय योजना आयोगले दिगो विकासको लक्ष्य एसडीजी का लागि नेपालमा 20 खर्ब 25 अर्ब रुपैयाँ लगानी आवश्यक रहेको औल्याएको छ। संयुक्त राष्ट्रसंघले सन् 2016 देखि 2030 सम्मका लागि एसडीजी अघि सारेकोमा आयोगले ती लक्ष्य हासिल गर्नका लागि प्रत्येक वर्ष यति धेरै रकम आवश्यक रहेको औल्याएको हो। एसडीजी का लागि आवश्यक आंकलन, लागत र वित्तीय रणनीतिबारे आयोग र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपीले संयुक्त रूपमा अध्ययन गरेको थियो। गरिबी अन्त्य, शून्य भोकमरी, असल स्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ खानेपानी तथा सरसफाई, स्वच्छ ऊर्जा, आर्थिक वृद्धि, उद्योग, पूर्वाधार, असमानताको अन्त्य, दिगो सहर र समुदाय, जिम्मेवार उपभोक्ता र उत्पादन, जलवायु, शान्ति र न्याय लगायतका 17 लक्ष्य अघि सारेको छ। 17 लक्ष्य हासिल गर्नका लागि आयोगले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा सरकारी क्षेत्रबाट 54.7%, निजी क्षेत्रबाट 36.6%, सहकारी तथा गैर सरकारी संस्थाबाट 4.3 र घर परिवारबाट 4.4 लगानी गर्नुपर्ने हुनेछ। प्रतिवेदन अनुसार सार्वजनिक क्षेत्रबाट 1111 अर्ब, निजी क्षेत्रबाट 739 अर्ब, सरकारी तथा गैर सरकारी संस्था क्षेत्रबाट 86 अर्ब र घर परिवारबाट 88 अर्ब लगानी आवश्यक रहने औल्याएको छ।
जुन लगानी हामीले एज्युम गरेका छौँ यो सरकारी क्षेत्रबाट यो औसत रूपमा 1111 अर्बको सरकारी क्षेत्रले लगानी गर्छ, निजी क्षेत्रले 739, सहकारी गैर सरकारी क्षेत्रले 86.6 र घर परिवारले 88 गरी यो 20 खर्ब 25 अर्बको हामीले चाहिँ लगानी आवश्यकता आकलन गरिएको छ यो एसडीजी कार्यान्वयनको लागि।
प्रतिवेदन अनुसार सबैभन्दा धेरै यातायात तथा उद्योग क्षेत्रमा 30.3% अर्थात् 616 अर्ब लगानी गर्नुपर्ने हुन्छ भने त्यसपछि शिक्षा क्षेत्रमा 15.1% अर्थात् 306 अर्ब, ऊर्जामा 12.8% अर्थात् 260 अर्ब र सहरी पूर्वाधारमा 8.4% अर्थात् 168 अर्ब लगानी गर्नुपर्ने हुन्छ। त्यस्तै गरिबीमा 7.5% अर्थात् 153 अर्ब, स्वास्थ्यमा 6.6% अर्थात् 135 अर्ब, कृषिमा 5.5% अर्थात् 118 अर्ब र बाँकी श्रम तथा पर्यटन, जलवायु परिवर्तन, वन र सुशासनमा लगानी गर्नुपर्ने हुन्छ। प्रतिवेदनको आधारमा प्रत्येक वर्ष एसडीजी हासिल गर्नका लागि 20 खर्ब 24 करोड लगानी आवश्यक पर्नेछ। प्रत्येक वर्ष 5 अर्ब 85 करोड लगानी अपुग रहनेमा 2 अर्ब 12 करोड सार्वजनिक र 3 अर्ब 67 करोड निजीगत अपुग हुनेछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारलाई दुई तिहाई बहुमतको दम्भ त्यागेर अगाडि बढ्न सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सुरुमै समय लिएर बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले सरकारलाई दुई तिहाई बहुमतको दम्भ नदेखाउन सुझाव दिनुभएको हो। सरकारका जनमत राम्रा र नराम्रा कामका आधारमा बन्ने भएकाले अहिले पाएको मतादेश दिगो नहुने तर्फ सचेत बन्न सुझाव समेत दिनुभएको छ। उहाँले भारतको पश्चिम बंगाल, रुस लगायत ठाउँमा दशकौंदेखि लोकप्रिय भएका कम्युनिस्ट पार्टीहरू बढारिएको प्रसंग कोट्याउँदै दम्भ त्यागेर सबैको कुरा सुन्दै अगाडि बढ्न सरकारलाई आग्रह गर्नुभयो।
मैले यहाँ साथीहरूलाई, कमरेडहरूलाई, सभामुख महोदय मार्फत मेरो आग्रह छ, हाम्रो एउटा प्रशस्त एउटा चर्चित भनाइ छ, फलेको आँगो झुक्छ। तपाईँहरू दुई तिहाइ बहुमत सरकारको नेतृत्व गरिराख्नु भएको छ, त्यसले तपाईँहरूले दमबन्द प्रदर्शन गर्ने होइन। यो जुन मतादेश छ, यो मतादेश दिगो नहुन पनि सक्छ। राम्रो काम गर्नुभयो भने राम्रो अवसर हो तपाईँहरूलाई, तर नराम्रो काम गर्नुभयो भने फेरि यो चाहिँ त्यही कायम रहन्छ भन्ने चाहिँ छैन। हामीले छिमेकी पश्चिम बङ्गालमा 34 वर्षसम्म वामपन्थीको सरकार चलेको र अहिले बङ्गालमा एक सिट पनि नजितेको उदाहरणलाई बिर्सन हुँदैन। 70 वर्षसम्म सोभियतसँग कम्युनिस्ट शासन चलेको र त्यहाँ चाहिँ अहिले कम्युनिस्ट पार्टीको चाहिँ नाम निशान पनि खोज्नु चाहिँ गाह्रो भइरहेको अवस्थाबाट पनि हामीले बिर्सन मिल्दैन। त्यसो भएको हुनाले मेरो विनम्रतापूर्वक आग्रह छ, हामीले दम्भ त्यागौँ र हामी चाहिँ झुकौँ र अरूको कुरा सुनौँ।
पूर्व प्रधानमन्त्री भट्टराईले सरकारका पछिल्ला कदमले सरकार केन्द्रीकरणतर्फ जान लागेको संकेत दिएको भन्दै गुठी विधेयकको विरोधमा राजधानीमा भएको प्रदर्शनलाई सांकेतिक ढंगले बुझेर संविधान विपरीत ल्याएका मानवाधिकार आयोग, मिडिया काउन्सिल, सुरक्षा परिषद लगायत विधेयकहरू तुरन्तै खारेज गर्न माग गर्नुभएको छ। त्यस्तै उहाँले सबैलाई निशुल्क स्वास्थ्य उपचार उपलब्ध गराउनु पर्ने पनि बताउनुभयो। उहाँले सांसद, नेता तथा पहुँचवालाहरू सामान्य टाउको दुख्दा पनि राज्य कोषबाट स्वास्थ्य उपचार वापतको रकम लिने प्रचलनले राज्यलाई कामधेनु गाईको रूपमा बुझ्न थालेकाले पनि सरकारको ढुकुटीबाट रकम बुझ्ने काम बन्द गर्नुपर्ने बताउनु भएको छ।
स्वास्थ्यकै उसमा चाहिँ यो के भइरहेछ भने तपाईँ हामी सानो अलिकति टाउको दुख्दाखेरि पनि विदेश जाने, सिङ्गापुर जाने, अमेरिका जाने अनि गर्छौँ भने जनतालाई पनि के पर्ने हो भने यो राज्य भनेको त कामधेनु गाई रहेछ, यसलाई सबैले दुहुने रहेछन्, नेताले दुहुने भएपछि हामीले पनि किन नपाउने भने हाम्रो भाग पनि चाहियो भनेर सबैले सानो अलिकति उपचार भए पनि राज्यलाई भनिदिनु पर्यो, यहाँ मन्त्रीलाई फोन गरिदिनु पर्यो भन्ने जुन खराब प्रवृत्ति जुन बढेको छ त्यसो गरेर हुँदैन। बरु हामीले चाहिँ निःशुल्क प्रकारको शिक्षाहरू दियौँ र ठुलो रोग लाग्दाखेरि पनि हामीले हाम्रै अस्पतालहरूलाई चाहिँ स्तरोन्नति गरेर यहीँ उपचार हामीले गरौँ र कसैले पनि यो चाहिँ सरकारको ढुकुटीबाट चाहिँ यो चाहिँ खर्च चाहिँ हामीले चाहिँ नलिउँ।
पूर्व प्रधानमन्त्री भट्टराईले बजेट विनियोजन गर्दा सरकार संघीयताको मर्म बुझ्ने दिशातर्फ नगएको स्पष्ट पार्नु भएको छ। उहाँले संघीय सरकारको व्यवहारबाट अहिले प्रदेश सरकारहरू पनि सन्तुष्ट नदेखिएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। गत वर्ष प्रदेश र स्थानीय तहका लागि 23% बजेट गएको अहिले 20%मा झरेको बताउनु भएको छ। प्रदेशमा कार्यालय खुलेपछि केन्द्रका संरचना र कर्मचारी कटौती हुनुपर्नेमा त्यसो हुन नसकेकाले पनि संघीयता बढी खर्चालु रहेछ भन्ने मानसिकता विकसित हुँदै गएको उल्लेख गर्नुभएको छ। उहाँले बजेट बनाउँदा अर्थमन्त्री डाक्टर युवराज खतिवडा डराएको समेत आरोप लगाउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत खाद्य अनुसन्धान तथा परीक्षणका लागि 4वटा मोबाइल भ्यान प्रयोगशाला खरिद गर्दा 24 करोड भन्दा धेरै भ्रष्टाचार भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत खाद्य अनुगमन तथा परीक्षणका लागि 4वटा मोबाइल भ्यान प्रयोगशाला खरिद गर्दा 24 करोड 80 लाख 95 हजार रुपैयाँ भ्रष्टाचार भएको हो। सम्झौताभन्दा कमसल प्रयोगशाला खरिद गरेर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक संजीवकुमार कर्णसहित 13 जना विरुद्ध विशेष अदालतमा बिहिबार मुद्दा दर्ता गरेको छ। विशेष अदालतमा मुद्दा चलाएकाहरूमा महानिर्देशक कर्णसहित विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत पूर्णचन्द्र बस्ती, लेखापाल रविता श्रेष्ठ, नायब सुब्बा गुरुदत्त गौतम, शाखा अधिकृत भागीरथ आचार्य, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ खुमलटारका उपसचिव लेखा शाखाका गणेश प्रसाद चालिसे, लेखापाल बालाराम पोखरेल रहेका छन्। त्यस्तै तत्कालीन परियोजना निर्देशक नरहरि प्रसाद घिमिरे, वरिष्ठ कृषि इन्जिनियर सरोज अधिकारी, वरिष्ठ योजना अधिकृत तिलकराज चौलागाई, परियोजना निर्देशक लक्ष्मण प्रसाद पौडेल र वरिष्ठ अनुगमन मूल्याङ्कन अधिकृत इन्द्रहरि पौडेल रहेका छन्। त्यस्तै प्रुडेन्ट मेडिटेन्ट इन्टरनेसनलका प्रतिनिधि प्रवीण कुँवरलाई समेत आरोपित बनाई मुद्दा दर्ता गरिएको अख्तियारले जानकारी दिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट खरिद गरिएका 4वटा प्रयोगशाला मोबाइल भ्यान खरिद गर्दा भ्रष्टाचार भएको भन्ने उजुरी परेपछि आयोगले विस्तृत अनुसन्धान गरेको थियो। मोबाइल भ्यानहरू कार्यालयमा दाखिला नगरी भुक्तानी गरिएको र त्यस क्रममा भ्रष्टाचार गरिएको आयोगको निष्कर्ष रहेको छ।
नेपाल धितोपत्र बोर्डले आगामी वर्षको मौद्रिक नीतिमा समग्र पुँजी बजार सम्बन्धित विषयमा सरोकारवालाहरूसँग सुझाव संकलन गरेको छ। कार्यक्रममा उपस्थित व्यक्तिहरूले बोर्डको प्रगति उल्लेखनीय रहेको भन्दै जलविद्युत क्षेत्रको नियमनका लागि बोर्डले उक्त क्षेत्रको नियमन निकायसँग आवश्यक समन्वय गर्नुपर्ने, म्युचुअल फन्डको लगानी क्षेत्र सम्बन्धी नियमावलीमा रहेको व्यवस्था थप स्पष्ट ल्याउनुपर्ने सुझावहरू दिएका छन्। साथै प्राथमिक बजार जस्तै दोस्रो बजारलाई समेत प्रविधि मैत्री बनाएको तथा स्टक डिलरको मोडालिटी तयार भएको बताउँदै स्टक डिलरको बजार प्रवेश सम्बन्धमा बोर्डको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश भएमा यसलाई कार्यान्वयनमा गर्न सहज हुने धारणा समेत राखेका छन्। पछिल्लो समय बोर्डले लगानीकर्तालाई समेत आभास हुने गरी कार्य गरेको बताउँदै आगामी दिनमा गैर आवासीय नेपालीलाई पुँजी बजारमा भित्र्याउन ठोस व्यवस्था गर्नुपर्ने, वार्षिक साधारण सभा समयमै सम्पन्न नगर्ने, सूचीकृत कम्पनीहरूलाई कारबाही गर्नुपर्ने, बोर्डको सुपरिवेक्षणलाई गतिशील एवं आधुनिक बनाउनुपर्ने लगायतका सुझावहरू दिएका छन्। धितोपत्र बजारमा अध्ययन एवं विश्लेषण कार्यलाई व्यवस्थित गर्नका लागि बोर्डले निश्चित सीमा तोकी योग्य व्यक्ति तथा संस्थालाई विश्लेषकको अनुमति पत्र प्रदान गर्नुपर्ने सुझाव समेत प्राप्त भएको छ। यता वास्तविक क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजार प्रवेश गराउनका लागि कर छुट, प्रिमियर मूल्यमा धितोपत्र निष्कासन लगायतका व्यवस्थाहरू भएकोमा त्यस्ता कम्पनीहरूलाई थप आकर्षित गर्नका लागि बुक बिल्डिङ विधि प्रयोगमा ल्याउने योजना अनुरूप बोर्ड अघि बढेको, विकासको महत्त्वपूर्ण साधनको रूपमा रहेको भेन्चर क्यापिटल लगायतका विशिष्टीकृत लगानी कोष सञ्चालन तथा नियमनका लागि कानुनी वातावरण तयार भएको, ब्रोकरहरूको भ्याटको समस्या समाधान भएको जानकारी दिँदै स्टक डिलरको अनुमति दिने कार्य अगाडि बढाइने बताइएको छ। कार्यक्रममा धितोपत्र बजारको वर्तमान अवस्था, बोर्डको कार्य प्रगति र भावी चुनौतीहरूका सम्बन्धमा समेत सुझाव संकलन भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दिगो विकासको लक्ष्य हासिल गर्न 20 खर्ब 25 अर्ब लगानी आवश्यक। यातायात तथा उद्योग क्षेत्रमा मात्रै 6 खर्ब 16 अर्ब चाहिने। दुई तिहाई बहुमतको दम्भ त्यागेर अगाडि बढ्न सरकारलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। राजधानीमा भएको प्रदर्शनलाई सांकेतिक रूपमा बुझ्न चेतावनी। र कृषि आधुनिकीकरण परियोजनामा भ्रष्टाचार भएको अख्तियारको ठहर।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।